अति नै मनपर्छ त्यस्तो एन्टिक्स चाहिँ।
बोसको फाइनल हेर्न गएछ उता।
ए बोसको, तर दाइ बेस्ट प्लेयर को हुन्छ, एमभिपी को हुन्छ? मलाई म त खै एउटा त्यो ऊ छ नि, त्यो काजाकिस्तानको 6 नम्बरको त्यो अग्ले लम्बु चुल्ठी बाटेको होला।
खै बेस्ट प्लेयर को हुन्छ थाहा छैन, तर हाम्रो चाहिँ दुईजनाले पाउँछ, नेपालबाट दुईजनाले पाउँछ।
एउटा त मुरादले स्योर पाउँछ।
मुराद र सन्तोषले पाउँछ।
मुरादले त ऊ त टप स्कोरिङको उसमै पनि होला, सायद रेसमै पनि होला।
मुराद र सन्तोषले चाहिँ पाउँछ, 200% हो यो चाहिँ। अब अरू चाहिँ थाहा छैन है, अरू चाहिँ अब।
अरू त्यो 6 नम्बरको र बोसको मध्ये एउटाले केही न यिनीहरूले केही राम्रै पाउँछन्।
अमृत केसी हेर्न बसे हो र अरे।
सुनिरहेको छु नि त म।
तपाईँ त सर टिमसँगै काम गरे मान्छे, ल भन्नुहोस् तपाईँको के छ धारणा?
दाइहरूसँग बसे मान्छे, दाइहरूसँग बस्दाखेरि भाइहरू हेर्ने नै हो के, होइन भाइ?
एकदम दाइ, एकदम।
माल्दिभ्सको यहाँको जस्तो क्राउड नेपालीलाई माया चाहिँ अन्त चाहिँ पाउँदैन यार बिचरा त्यो। म त एकछिन आज त्यो हाम्रो गेम हुने बेला एकछिन बाहिर निस्केको थिएँ कि दुई सेट सकिसकेको थियो कि, नेपालले जितिसकेको थियो तेस्रो सेट, अनि तेस्रो सेट भर्खर कति सुरु हुन लाग्थ्यो, आयो टिकट काटेर गुटुटुङ यहाँ नेपाललाई सपोर्ट गर्ने भनेर दिइहाल्यो।
यस्तो हुँदो रहेछ क्या दाइ, कतिले मसँग
है साथी, यो बुस्टिङ यो बेला ठोकाउँदा यार।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो सबै भलिबलको मात्रै फ्यान होइन रहेछन्, त्यो सबै स्पोर्ट्स, अब कुनै नेपालको टिम आछ भन्ने बित्तिकै त्यो अटोमेटिक भित्रदेखि नै गइहाल्ने रहेछन् क्या उनीहरू, जुनसुकै स्पोर्ट्स भए पनि।
हो।
भलिबल हेर्ने धेरै थिए भने त्यहाँ भलिबल नहेर्नेहरू पनि प्रशस्त थिए।
पनि होला।
पहिलोचोटि गएर नेपाललाई यत्तिकै उफ्रिरहेछन्, राम्रो गरिरहेछ, भलिबल खेलिरहेछ, नेपालले जितिरहेछ, ए रमाइलो भइरहेछ, उनीहरूले त्यो माया क्या बिचरा।
देशप्रतिको माया हो।
मलाई भलिबल केही थाहा थिएन, केही पनि आउँदैन त, तै पनि इन्जोय गरिरहेछ भन्दै हिजो एउटा भाइ मलाई त्यहाँबाट उ गर्दै थियो। ए ल गुड गुड।
होइन हो त्यो, होइन त्यो देशप्रतिको माया हो।
देशप्रतिको माया के।
Tap tap guys.
तर सबैभन्दा मलाई खुसी लागेको भनेको मैले यदि यो काबालाई मैले अब म त हामी त अब एउटा नेपाल भइदिए भए म त अलिकति खुलेरै गर्थेँ होला, एउटा हेल्प नेपाल एउटा क्लब गएको, त्यही भएर सो म धेरै खुल्दिनँ। तर सबैभन्दा राम्रो मलाई केही लागेको थियो भने योचोटि नेपाली फ्यानहरू।
हो एकदम, त्यो त मैले भिडियो मैले त बनाएर त्यहाँ उसलाई पनि पठाइरहेको छु त्यहाँ नेपालमा पनि, तर मैले टन्नै बनाएको छु।
टन्नै बनाउनु भएको छ दाइ, भ्लग नै बनाउनु भएको छ। युट्युबमा हालौँ न त दाइ।
म पठाइदिन्छु नि त।
तपाईँ कहिले आउने हो दाइ अब?
हामी भोलि हिँड्छौँ यहाँबाट। अनि इन्डिया ट्रान्जिट छ 12 घन्टा।
12 घन्टा।
अनि पर्सि बिहान 6, 6:30 बजे नेपाल आइपुग्छौँ हामी। होइन एउटा कुरो यस्तो हो, ब्रोन्ज मेडल पनि सानो कुरो होइन।
ठुलो ठुलो।
होइन, किनभने हामीसँग सम्भावना चाहिँ एकदमै ठुलो सम्भावना चाहिँ फाइनल उठाउने सम्भावना एकदम ठुलो हो। त्यो चाहिँ हामीले एकदम मिस गरेकै हो। त्यो चाहिँ के हो भन्दाखेरि हामी सुरुमा नै बहिनीलाई मैले राम्रोसँग चिनेन, अनुहार पनि देखेन राम्रोसँग होइन। इभन त्यो पार्टिसिपेन्टले धरी त्यस्तो विधि बिल्ला हानेको छ क्या, अनि के को आधारमा चाहिँ राख यस्तो उस्तो भनेर चाहिँ बिल्ला हानेको छ भनेपछि अनि जज भन्ने काम त गतिलो त हो त होइन नि। जित्दाखेरि भेरी गुड भन्छ, हार्दाखेरि मकै भुटो, अनि कहाँबाट हुन्छ यार। अनि
भेरी गुड, हार्दाखेरि मकै भुटो।
मैले चाहिँ हो त्यो मतलब त्यस्तो त्यो लाए भएर रुल्स केही थाहा छैन दाइ, तर पनि सपोर्टको लागि आएको, लास्टै हुटिङ थियो हामीबाट अरे। हो नि अनु, यहाँ त यहीँ छ क्या यहाँ बहिनीहरू, अनु गुरुङ भन्ने बहिनी यहाँ मेसेज गर्दै गेमको बारेमा केही पनि थाहा छैन। अहिले हेमराजले ठ्याक्कै भनेको अहिले हो। गेमको रुल्स रे, गेमको रुल्स केही थाहा छैन दाइ, तर पनि सपोर्टको लागि आएको, लास्टै हुटिङ थियो हामीबाट रे के। त्यो किनभने हो देशको मायाले नै आएको हो त्यो एकदम मलाई नाम।
कति थियो त्यो के भलिबल थाहै नपाएको होइन दाइ, बरु मसँग यहाँ सिकाइदिनु कसरी त्यो गऱ्यो भने के हुन्छ, त्यस्तो गऱ्यो भने पोइन्ट के हो कस्तो भन्दै थियो भाइहरू चाहिँ। तर उनीहरू चाहिँ देशको माया लाग्छ, नेपाल छ हेर्न गइहालौँ भनेर।
यो अनु बहिनीसँग अघि पनि जोइन भएको थियो क्या बहिनी, यहीँ मालदिप्समै बस्दो रहेछ अनु गुरुङ।
अनि होइन, धेरै चाहिँ त्यो देशको मायाले नै आएको छ क्या। रबिन चन्दलाई खेलाएन अरे, रबिन चन्द खेलेको थियो त, किन नखेल्नु? यसमा प्राइज कति भन्ने हुँदैन, यसमा ट्रफीको लागि खेल्ने है, प्राइज भन्दा नि ट्रफीको लागि खेल्ने हो। दाइको माया हो दाइ, गर्व लाग्छ लास्टै हो नि नानी, लास्टै मलाई पनि त्यस्तै हो क्या।
प्राइज हुँदैन।
यहाँ अब जस्तै आयो नि त होइन, त्यो नेपालीहरू यहाँ नेपाली त्यो भाइ बहिनीहरू देख्दाखेरि क्या, नेपाली देख्दाखेरि क्या यति प्राउड लाग्ने। तर कोही कोही त कस्तो रहेछ भन्दाखेरि हिजो त्यो मेरो एकजना यहीँ साथी हुनुहुन्छ उता वालिङको खिम सर भन्ने, उहाँसँग यसो जाँदाखेरि नि लुक्ने भने यार नेपाली देख्यो भने त खै त्यस्तो मान्छेहरू पनि भेटियो देखिँदो रहेछ भनेको विदेशमा।
किन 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 लुक्ने बाटोमा? ए नै, हिँड्दा हिँड्दा यत्तिकै लुकिदिइहाल्ने कि कस्तो?
यसो देख, अब नेपाली त ठ्याक्कै चिन्छ नि त। अनि
ठाउँमा त्यही भन्नु होला। नेपालको म्याचको दिन तिमीहरू छोडिदेऊ, अरू अरू गर।
स्योर होइन, स्योर
नेपालको म्याचको दिन चाहिँ हाम्रो भाइ छ, आउँछ भन्, त्यो तिमीहरूले केही टेन्सन लिनु पर्दैन, खाने बस्ने खर्च सर्छ भनेर के।
होइन, नेपालको म्याचको दिन होइन कस्तो हुन्छ अब यो त खास काबाले पठाउने हो उनीहरूलाई चाहिँ होइन।
नै त्यो त लाइभ गर्ने भयो होला नि। अनि काबाले चाहिँ मलाई चाहिँ नपठाऊ भन्छ।
त्यही त नाइ नाइ, मैले भन्नु खोजेको हो लाइभ गर्नलाई त काबाबाटै आउने हो नि त उनीहरू त। अब त्यो चाहिँ मलाई नलेज छैन नि त, अथोरिटी अब त्यो काबाबाट अथोरिटी लिने मिल पर्छ कि होइन, उसले चाहिँ ओके
त्यही त कुरा मिलाउनु पर्यो। जस्तो हाम्रो खेलकुदले लग्छ नि अथोरिटी होइन, त्यस्तै हो क्या उनीहरूको देशको त्यहाँको।
अँ
जस्तो रसिद लतिफ प्रेसिडेन्ट काबाको भयो होइन, होस्ट माल्दिभ्स भयो भनेपछि माल्दिभ्सको कुनै टेलिभिजनले हो नि त यो लगेको होइन र? काबा मिडियामा चाहिँ
माल्दिभ्सको टेलिभिजन यो काबा, जुन काबा छ नि हाम्रो काबा सेन्टर भलिबल एसोसिएसन,
त्यो त दिनैपर्छ त्यसलाई त, काबालाई त जसले गरे पनि दिनैपर्छ एउटा फिड होइन, उसको युट्युबमा त हाल्छ हाल्छ उसले।
उसैले पठाएको हो क्या।
अँ हो नै, त्यसो भए त झन् राम्रो नि, त्यसो भए त झन् राम्रो सजिलो हुन्छ।
काबाबाटै, त्यही त नि, काबाबाटै हो क्या यो। यो यहाँको त्यो मिडिया सिडियाले होइन, यहाँको छुट्टै मिडियाले दिएको छ, फेरि अर्को यहाँको मिडिया छ एउटा माल्दिभ्सको, त्यसकोमा त
काबाबाटै भयो भने त झनै सजिलो। हो, मैले त्यही त भने हाम्रो खेलकुद जस्तै कोही त्यहाँ आयो लोकल ब्रडकास्टर
यहाँको चाहिँ यहाँको मिडियामा चाहिँ उस नै छ सबै, के भन्छ अरे तिम्रो चाहिँ उस छ के भन्छ
सेटअप, कमेन्टेटर सेटअप सबै छ, प्रोडक्सन नै छ।
कमेन्टेटर छ होइन, तर उनीहरूले कुन भाषामा दिएछ त्यो मलाई थाहा छैन।
उनीहरूले आफ्नै माल्दिभ्सकै भाषामा दिएछ।
ए त्यो चाहिँ थाहा छैन, तर के भन्छ अरे यो जुन काबा मिडियाको चाहिँ छैन क्या, त्यसले चाहिँ अब बिचरा त्यो आफैले बोल्न नजाने भएर नि होला।
त्यसलाई भन्नु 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 रसिद लतिफसँग कुरा गर्नु न त, हेमराज हमाल छ, इङ्ग्लिस नेपाली सबमा गरिदिन्छ उसले, उसलाई चाहिँ ल्याउनु पर्छ।
लतिफसँग यसो लतिफसँग कुरा गर्न चाहिँ आदरणीय दाई जितेन्द्र दाईले कुरा गर्नुपर्छ होइन। एसएसटिभी
हो, एसएसटी भन्ने लोकल प्रोडक्सन भयो, त्यहाँको लोकल ब्रोडकास्टर भयो हाम्रो खेलकुद जस्तै।
अनि हो, अनि के भन्छ अरे त्यो काबा मिडिया चाहिँ त्यो साथी म त्यसलाई त्योसँग कुरा गर्छु। अबको गेममा चाहिँ मैले 100मा 200% दुई भाइ सँगै बसेर कुरा गर्ने कुरो भइयो ल, नो डाउट।
हो हो हो।
त्यसलाई वाट्सएपमा कुरा गर्ने कुरो भयो ल, नो डाउट।
पैसा त दाइ होटलमा बस्ने सस्ने खाने साने त म्यानेज गरिहालिन्छ क्या। जानु अब कति पो महँगो हुन्छन् र यता किर्गिस्तान बढी हदै भयो, माल्दिभ्स नै अझ महँगो भने ल।
हो, यता त महँगो हो,
त्यहाँ त म्यानेज गरिहालिन्छ।
केही छैन, केही छैन यार, गाउँको सुर्का बेचौँला यार म।
र म केही बेचौँला, म नै लोन सापट्टि मागेर भयो भने जाने नि,